हामीले चाहिँ यो सडक भत्काएको भन्दा पनि चिप्लिएर यो फ्रिक्सन बढाउनलाई चाहिँ।
हेलो साथीहरू, हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल सधैँ जसरी आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु है त। ल आज चाहिँ हामीले हजुरहरू सामु लिएर आएको छौँ आँबुखैरेनी गाउँपालिकाको भिडियो है त। आँबुखैरेनी गाउँपालिकामा यहाँको गाउँपालिकाको अध्यक्षले यहाँको रहेको जुन यो पृथ्वी हाइवे रहेको छ, यहाँ पञ्चे भवनदेखि आँबुखैरेनी बिचको सडकहरूमा चाहिँ ठाउँ ठाउँमा चाहिँ डोजर लाएर भत्काइदिनु भएको छ है त। भत्काइदिनु भएको छ भने पुरै रोडै उखालेर फाल्नु भएको होइन, जुन हजुरहरूले भिडियोमा देखेको जसरी अलिअलि रोडको ठाउँ ठाउँमा चाहिँ यस्तो डोजरको दाँतले जुन हुन्छ नि अगाडिको एक्सकाभेटरको दाँतले कोपारेर फालिदिनु भएको छ त ठाउँ ठाउँमा है त। र आजको भिडियोमा चाहिँ हामीले हजुरहरू सामु उहाँले यस्तो किन गर्नुभयो, यस्तो काम किन गर्नुभयो, कहिले गर्नुभयो, कसरी गर्नुभयो, यस्तो गर्नुपर्नेको कारण के हो, सडक विभागको अनुमति नदिँदा पनि भनेर यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ है त। र यदि हाम्रो हजुरहरू हाम्रो च्यानल नहुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा हजुरहरूले नयाँ नयाँ डेली डेली ताजा ताजा इन्फर्मेटिभ भिडियोहरू पाउन सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ हामी लागौँ भिडियोतर्फ है त। ल साथीहरू, हजुरहरूले देखिरहनु भएको छ यो जुन एक्सकाभेटर छ नि, यो चाहिँ रोडको माथिल्लो लेयरमा चलेर होइन, र चेनमा टायरै नराखिकन यत्तिकै चलेर यो माथि घिस्रिएर यसमाथि क्र्याकहरू बनाइरहेको है त।
यो चाहिँ यसरी ठाउँ ठाउँमा बाटो कोर्दै सम्म पुगेको छ अहिले। सडक विभागले केही वास्ता नगरेपछि आँबुखैरेनी गाउँपालिकाबाट यसरी यो सडकलाई कोतार्दै ठाउँ ठाउँमा।
ल साथीहरू है त, अब हामी विशेष घटनातिर लागौँ है त। र यहाँ पहिला के भएको थियो, यसरी किन क्र्याक बनाइएको थियो होइन, यहाँ भएको के थियो, यस्तो गर्नुपर्ने कारण के थियो भन्नेतिर लागौँ है त। आँबुखैरेनी गाउँपालिकाको पञ्चे भवन हुने ठाउँबाट जहाँ चाहिँ मुगलिन पोखराको फोर लेनको बाटो सुरु भएको छ, त्यहाँबाट आँबुखैरेनी बजारसम्म चाहिँ धेरै गाडीहरू चिप्लिए कि सानो बाइकदेखि लिएर सानो गाडीदेखि लिएर ठुला गाडीसम्म धेरै चिप्लिए, गाडीहरू पुल मुनि खसे होइन। यहाँ चाहिँ बाटो एकदमै चिप्लो भयो, धेरै एक्सिडेन्ट भयो, लगभग लगभग 20-25वटा अझ त्योभन्दा माथि गाडीहरू चिप्ले चाहिँ यहाँ बाइकदेखि होइन, सानोदेखि ठुलो सबै गाडीहरू गर्ने गरेर र एकजनाले चाहिँ यही ठाउँमा सवारी साधन चिप्लेर एक्सिडेन्ट भएर ज्यान पनि गुमाउनु भएको छ। र बिस्तारै बिस्तारै आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै यहाँ धेरै धेरै सवारी साधनहरू चिप्लिन थाले, धेरै एक्सिडेन्ट भयो। त्यसपछि आएर योले ठुलो रूप लियो र यहाँ धेरै गाडीहरू चिप्लिन थालेपछि र मान्छेको मृत्यु पनि भएपछि यस आँबुखैरेनी गाउँपालिकाको अध्यक्षज्यूले सडक विभागलाई रोड मर्मत गर्नको लागि चिठी लेख्नुभयो। सडक विभागले रोड मर्मत नगरे आफै आएर डोजर लगाएर सडक भत्काइदिने भनेर उहाँले वार्निङ पनि दिनुभयो। तर सडक विभागले केही रेस्पोन्स नदिएका कारणले गाउँपालिकाका अध्यक्षज्यू आफै फिल्डमा उत्रिएर रोडको ठाउँ ठाउँमा एक्सकेभेटर लगाएर रोडको भिटामिन बेन्डिङ लिएर उकालेर फालेर रोडमा फ्रिक्सन बढोस् र जबसम्म यो पर्मानेन्टली सडक विभागले यो रोड बनाउँदैन अथवा सडक विभागले गाउँपालिकालाई बनाउने अधिकार दिँदैन तबसम्म चाहिँ एक्सिडेन्ट कम होस्, जनधनको क्षति नहोस् र फ्रिक्सन बढेर एक्सिडेन्ट कम होस् भनेर चाहिँ यसरी उहाँले यो काम गर्नुभएको छ। र अहिले सबै सोसल मिडियाहरूमा देशभर आँबुखैरेनी गाउँपालिकाको अध्यक्षज्यूले रोड भत्काएर फालिदिनु भयो भन्ने न्युज एकदम भाइरल भइरहेको छ। तर हामीले के बुझ्न पर्यो भन्दाखेरि आँबुखैरेनी गाउँपालिकाको अध्यक्षज्यूले रोड भत्काएर फालिदिनु भयो भन्दा पनि उहाँले चाहिँ स्थायी रूपमा टेम्पोररीली अब यो समस्यालाई जुन यो बाटोमा गाडीहरू बाटो चिप्लो भएर गाडीहरू चिप्लिने समस्यालाई टेम्पोररी हल गर्नुभयो भनेर बुझ्न पर्यो है। र यो विषयमा गाउँपालिकाको अध्यक्षलाई सोद्धाखेरि उहाँ भन्नुहुन्छ, हामीले यो रोड भत्काउनु भन्दा पनि रोडमा फ्रिक्सन बढाउनको लागि रोडको माथिल्लो बिटुमिन बेन्डिङको लेयरलाई फालेर यहाँ फ्रिक्सन अलि बढोस् र एक्सिडेन्टहरू कम होस् र केही समयको लागि जबसम्म सडक विभागले यो सडक बनाउँदैन अथवा गाउँपालिकालाई सडक बनाउने अधिकार दिँदैन तबसम्म चाहिँ जनधनको क्षति कम होस्, एक्सिडेन्ट कम होस् होइन, मानिसहरूलाई असर कम परोस् भनेर चाहिँ यसरी काम चलाउनको लागि चाहिँ अहिले चाहिँ यो टेम्पोररीली यसरी यो काम गरेको भनेर उहाँले जनाउनु भएको छ।
हामी चाहिँ अहिले आँबुखैरेनी बजारभन्दा थोरै यता पहाड जाने साइडमा छौँ। ल यहाँ चाहिँ यो एरिया चाहिँ पञ्चभवन भन्छ। अनि हामीले जुन न्युज सुनेको थियौँ नि, गाडीहरू धेरै चिप्लियो, गाडी पनि चिप्लिएको, बाइक पनि चिप्लिएको, त सबै चाहिँ यहाँनिर हो क्या। अनि यहाँको एकदम न्युजहरू सोसियल मिडियामा पनि भाइरल भएको थियो नि त्यहाँको। अनि मेयरले, यहाँको गाउँपालिकाको अध्यक्षले यो आएर बनाएन भने, सडक विभागले बनाएन भने आफै आएर भत्काइन्छु भनेको थियो नि। हो त्यो एरिया चाहिँ यही हो होइन। यहाँ यस्तो डोजरले पनि कोपारिदिनु भयो अलिअलि, यहाँ यसरी कोपार्न लागेको छ, डोजरको दाँतले कोपारिदियो होइन। यहाँ देख्न सक्नुहुन्छ है। यस्तो यो जुन यो देख्नु नि तपाईँले भर्खर यो पिच गयो जस्तो अलिकति यहाँनिर हो, यहाँ चाहिँ चिप्ले भन्नु है, यहाँनिर चिप्ले भन्नुभयो रहेछ। गाडीहरू धेरै चिप्ले गएको
हो त्यहाँ अगाडि।
यो कोपारेको ठाउँमा
अँ, ऊ त्यो बाटो बन्द भनेछ नि, हो त्यसमा।
त्यहाँ पो धेरै चिप्लेको
अँ, त्यहीँनिर हो बढी मात्रामा एक्सिडेन्ट भएको ठाउँ नै त्यही हो।
हो। अनि यो यिनीहरू चाहिँ किन बनाएको यस्तो चाहिँ?
यिनीहरू चाहिँ अब गाडी धेरै स्पिड भयो, अनि त्यही माथि अब चिप्लेर एक्सिडेन्ट धेरै भयो भनेर यसरी राखेको।
अँ ए त्यो भएर हो।
एक्सिडेन्ट बढी यहाँ भएको उता भएको।
ल ए कता कता भन्नु न, लाज माने किन अगाडि जाऊँ।
र हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ यहाँनिर आएर चाहिँ गाडीहरू चाहिँ हल्का हल्का स्लो चाहिँ भएको छ है। र धेरै जसो गाडीहरू चाहिँ आएर स्लो गरेर गएको छन्, यसले गर्दा पनि एक्सिडेन्ट कम चाहिँ हुन्छ।
जुन त्यहाँ बाटो बन्द भनेर देखिरहनु है हजुरले, हो त्यहाँ पनि एकदम धेरै एक्सिडेन्ट भएको अरे होइन। त्यहाँ पनि यस्तो बसहरू पनि खसे जस्तो लाग्थ्यो एकताल। म चाहिँ त्यो रिपोर्ट गर्न चाहिँ म आइपुगेको थिइनँ। हो त्यहाँ पनि अहिले बन्द गरेर रहेछ, त्यहाँ पनि धेरै एक्सिडेन्टहरू भएको रहेछ। अनि यो पनि चिप्ले भनेको पनि हो अरे। अनि प्लस गाडीहरू धेरै स्पिड भएर पनि भन्नुहुन्छ यहाँको लोकलहरूले चाहिँ।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यो पञ्चभवन एरियाबाट खैरेनीको बजारसम्म जान्छौँ है।
होइन भयो गोप्रो ठिक छ।
र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ बिच बिचमा लगभग लगभग 30-40 मिटर 30-40 मिटरको ग्यापमा धेरै ठाउँमा चाहिँ यस्तो कोरेर बनाएको छ है त। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। ल हेर्दै जानुहोस्, पञ्चभवनबाट खैरेनी बजारसम्म चाहिँ यस्तो चाहिँ धेरै छ है।
धेरै एक्सिडेन्ट भएको चाहिँ कहाँनिर रहेछ? अलि अगाडि यहीँनिर यही एरिया होला क्या।
यतै साइडमा हो, यतै
यहाँ सिधा पनि छ नि त, यहाँ सिधा पनि छ होइन, यतै यही एरियाहरू होला क्या।
यही एरिया हो कि।
यहाँ बहिनीहरूलाई सोधौँ है त। बहिनी, त्यो बाइकहरू के गाडीहरू एकदम धेरै एक्सिडेन्ट भएको थियो नि, कुन एरियामा हो चिप्लेर एकदम गाडी बाइक सबै यहीँ यही एरिया पऱ्यो? अनि यो चाहिँ कस्तो खाल्टो, यो यस्तो त किन बनाऊ यो बिच बिचमा नचिप्लियोस् भनेर? हस् हस्, thank you.
र हामीले चाहिँ बिच बिचमा चाहिँ यहाँको लोकलहरूको राय पनि लियौँ है, बिच बिचमा सोधेर रोकेर उहाँहरूलाई सोधेर र हामीले किन बनाउनु भएको भनेर सोध्यौँ उहाँहरूलाई।
यसले गर्दा अब नचिप्लिनु पनि भयो होइन, स्लो पनि हुन्छ भनेर अहिले पनि भयो नि त।
हामीहरूलाई त्यो किन बनाएको, कसरी बनाएको भनेर थाहा भए पनि उहाँहरूले यो विषयमा के भन्नुहुन्छ भनेर हामीले उहाँहरूलाई नै क्वेसन गरेको छौँ ठाउँ ठाउँमा चाहिँ।
अहिले चाहिँ हामी खैरेनी बजारनिर छौँ, यो मिना ओइल सप स्टोरनिर होइन।
अनि यहाँनिर चाहिँ यस्तो चाहिँ धेरै छ कि यस्तो डोजरले खारेर बनाएको। आजको मिति हो 2081 साल असोजको 16 गते होइन। अनि यहाँ गाडीहरू लास्ट धेरै चिप्लियो कि 20-25 वटाभन्दा बढी चिप्लियो अरे क्या। अनि एकजनाको त मृत्यु नै भयो अरे। अनि यहाँको गाउँपालिकाको आँबुखैरेनी गाउँपालिकाको अध्यक्षले सडक विभागलाई चिठी लेख्नु भएको थियो अरे। उहाँले चाहिँ अस्तिसम्मको 2 दिन अगाडिसम्मको अल्टिमेटम दिनुभएको थियो अरे। अनि सडक विभागले केही पनि नगरेपछि न केही गरेन भने आफै भत्काइन्छ भन्नुभएको थियो अरे क्या। अनि त्यही भएर गाडी एकदम चिप्लियो, स्पिडमा भयो भनेर गाडीहरू नचिप्लियोस्। अनि यो भएपछि अलिकति स्लो हुन्छ नि त, यसले घर र घर जस्तो जोल्डिङ काम गर्छ नि त, यहाँ चाहिँ थर्किन्छ, भाइब्रेसन हुन्छ, अलिअलि स्लो गर्छन्। अनि यस्तो चाहिँ ठाउँ ठाउँमा छ कि यहाँ छ, यहाँ छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ कालो कालो देखियो नि यस्तोमा। अनि यस्तो चाहिँ डोजरले कोरेर बनाइदिनु भएको छ, बनाइदिनु भएको छ सबै। मैले पनि देखाइरहेको छु भिडियोमा। उतैसम्म छ होइन, जुन जहाँबाट फोर लेन सुरु भयो नि हो त्यहीँसम्म छ। अनि एकजनाको त डेढै भएछ, एकदम नराम्रो घटना पनि घटिसकेको रहेछ। अनि हामी अलिक ढिलो आयौँ, अलि अगाडि आएको हामीले खिच्न पाइन्थ्यो होला। बिहानसम्म त आज भत्काइरहेको थियो डोजरले, हामी अलिक ढिलो आयौँ। यस्तो चाहिँ धेरै छ, यहाँ चाहिँ स्लो हुन्छ कि गाडीहरू जे होस्। अब सडक विभागले चाहिँ कहिले काम सुरु गर्ने हो? अध्यक्ष चाहिँ एकदम कडा हुनुहुन्छ, उहाँले चाहिँ आफै गरिदिनु भएको थियो काम।
र आँबुखैरेनी गाउँपालिकाका अध्यक्षज्यूलाई यो काम किन गरिएको हो भनेर सोद्धाखेरि उहाँले चाहिँ यस्तो भन्नुभएको छ। ल अब चाहिँ हामी उहाँकै मुखबाट सुनौँ है।
नमस्ते, हामीले चाहिँ यो सडक भत्काएको भन्दा पनि चिप्लिएर यो फ्रिक्सन बढाउनलाई चाहिँ माथिल्लो बिटुमिन ग्रेडिङको लेयर फाल्न खोजेको हो। यति गरे पछाडि चाहिँ गाडी चिप्लिने र यसमा एक्सिडेन्ट हुने सम्भावना त्यो दर घट्छ भन्ने विश्वास छ। अब सडकले मर्मत नगरुन्जेल वा गाउँपालिकालाई मर्मतको अधिकार नदिन्जेल चाहिँ यसबाट जनधनको क्षति हुनबाट जोगाउने हाम्रो उद्देश्य हो। धन्यवाद।
ल साथीहरू, हामी अहिले मार्की चोक भन्ने ठाउँमा छौँ, जुन पर्छ डुम्रे र खैरेनीको बिचमा होइन, आँबुखैरेनीको बिचमा। ल अहिले चाहिँ हामी जहाँ यो बोटिङ सुरु गरेको थियो गाउँपालिकाले, आँबुखैरेनी गाउँपालिकाले, हो त्यहाँनिर छौँ होइन। त्यो जुन बोटिङ एक दुई महिना त 2 महिना त बब्बालाई चल्यो होइन, दुईवटा डुङ्गा पनि थियो। अहिले त्यहाँ सबै ड्याम जुन बन्द छ, सबै केही छैन होइन। सायद अब पानी बढेर हो कि पछि पछि नचलेर हो, त्यो चाहिँ मलाई थाहा भएन होइन। भित्रको अवस्था यस्तो रहेछ, के हो कुनि, मान्छे बसै बस्दैन यहाँ, मान्छेहरू चाहिँ बस्नु रहेछ। भित्र सामान रहेछ अलिअलि, पङ्खा चलिरहेको, एकजना दाइ भित्र हुनुहुँदो दाइ हो कि दिदी हो। ल अनि टामाडोल छ यता, अलिअलि सामानहरू छ। डुङ्गा यता छ क्या होइन एउटा। अनि झ्यान्डा चाहिँ यस्तो भत्क्यो, आम्मा के यो केले पहिरो गयो होला यो। ल हामी डेन्जर ठाउँमा रहेछौँ अहिले यहाँ त साथीहरू। यहाँ यस्तो भयो है, डेन्जर भयो रहेछ। यहाँनिर वाल त लाग्नु त लागेको छ, वाल पनि भत्किएको रहेछ। यहाँ वाल रहेछ नि त है, अनि वाल रहेछ, वाल पनि भत्केछ। यहाँ स्लेब छ, यो ढलान जस्तो ठुलो के थियो यहाँ पहिला, त्यो पनि गएछ। अनि यहाँनिर चाहिँ टोइलेट रहेछ है, यो टोइलेट पनि पुरै गएछ साथीहरू। यहाँनिर पुरुष लेखेको छ त्यहाँ। ल अनि ड्याम चाहिँ अहिले धमिलो छ, पानीहरू धेरै परेको भएर। अनि बोट चाहिँ एउटा बोटमा छ। सुरुमा एस्टाब्लिस गर्दा सुरु गर्दाखेरि दुईवटा बोट थियो, अनि एउटा बोट चाहिँ पछि लोइएको थियो होइन, चल्दा चल्दै पनि मान्छेहरू कम भएर हो कि अथवा एउटा बोट अन्त्यको के के भन्नु त मैले बुझिनँ, एउटा इन्टरभ्यू आएर सोद्धाखेरि। ल अनि यो पनि त्यत्तिकै राखेको छ। अब चले छैन, अब अहिले यो पानी बढेर नचले हो कि है, अब पहिरोले पनि हान्दैछ, पानी बढेर नचले हो कि अथवा के भन्छ अरे अर्को मान्छे नभएर। एकजना दाइ यहाँभित्र हुनुहुन्छ, पुरै पूर्ण चाहिँ राखेको जस्तो छ उहाँलाई। यहाँ यो छ नि, यसको ढोका खुल्ला कि, अनि ढोका खुल्ला भित्र पङ्खा लगाएर दाइ बसिरहनु भएको कि मोबाइल चलाउँदै, सोध्नुपर्छ कि क्या। यहाँ कुर्सीहरू पनि छ, उहाँहरू बसिरहनु भयो, उहाँ चाहिँ कुर्न मात्रै बस्नुभएको जस्तो छ। भित्र चाहिनेहरू सबै छ, लाइफ ज्याकेटहरू सबै छ त्यहाँ। ल साथीहरू, मैले सोधेको एकजना चाहिँ साथी चाहिँ यहाँ भाइ भनौँ न, भाइ चाहिँ यहाँ कुर्न बस्नुभएको रहेछ। अहिले यही खोलाकै कारणले चाहिँ खोला बढेर रहेछ, मान्छे भयो नि नभए पनि सुचारू चाहिँ गरिँदो रहेछ, पछि गएर है। अहिले चाहिँ बेहालै छ, टोइलेट पनि भत्केछ पानीले जतासुकै।
साथीहरू, यहाँको डुङ्गा नचल्नुको कारण चाहिँ पानीको सतह बढेर पानी धेरै ठुलो आएर है, अब पानी पहिला अब फेरि पुरानो रूपमा पुगेपछि जब पानीहरू घट्छ नि दसैँ तिहारपछि फेरि यो सुचारू गरिन्छ।
डुङ्गा चाहिँ एउटा मात्र हुन्छ होला, मान्छे बढेपछि चाहिँ थप्नुहुन्छ के गर्नुहुन्छ, अहिले चाहिँ एउटा मात्र छ। ल यो चाहिँ बन्द हुनुको कारण चाहिँ त्यो पानी बढेर है, पछि सुचारू हुन्छ, पछि हजुरहरूले पनि खबर पाउनुहुन्छ, म पनि हजुरहरूलाई अपडेट गरिहाल्छु यो सम्बन्धीमा। ल साथीहरू, आजको भिडियो यति नै। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हजुरको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। हजुरको केही क्वेसन छ भने पनि कमेन्ट गर्नुहोला, म हजुरको कमेन्ट अवश्य रिप्लाई गर्नेछु। र हजुरहरूलाई अबदेखि कुन ठाउँको कहाँको कस्तो भिडियो हेर्न मन छ भनेर कमेन्ट गर्नु, म त्यो अनुसारको भिडियो लिएर आउने सक्दो कोसिस गर्दछु। र यति भन्दै आज अर्को भिडियोमा भेट्ने बाचाका साथै यो भिडियो म एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, बाई।